आज चाहिँ हामी च्याप्टर 5 अप्सनल म्याथ क्लास 10 को क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफ्स भन्ने च्याप्टरको बारे स्टडी गर्न गइरहेछौँ। यो च्याप्टरमा मेनली हामीले क्वाड्रेटिक इक्वेसन भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ र यसको ग्राफ्सहरू कसरी बनाउन सकिन्छ भन्ने कुरा हुन्छ। त्यसको लागि सुरुमा क्वाड्रेटिक इक्वेसन भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। अर्कोचोटि भर्टेक्स अफ क्वाड्रेटिक इक्वेसन भनेको के हुन्छ, कसरी भेट्न सकिन्छ, यसले हामीलाई ग्राफ बनाउन कसरी मद्दत गर्छ र एउटा सिम्पल क्वाड्रेटिक इक्वेसनको सोलुसन्सहरू चाहिँ हामी नर्मल्ली थ्योरिटिकल्ली सल्भ गर्दा कसरी निकाल्न सक्छौँ र ग्राफिकल्ली पनि कसरी गर्न सक्छौँ। यो पोर्सन चाहिँ यतापट्टि पनि रिलेटेड छ हैन। सो अब हामी क्वाड्रेटिक इक्वेसन भनेको के हो त्योतर्फ लागौँ। सपोज कुनै पनि एउटा इक्वेसन छ y is equals to ax square plus bx plus c भन्ने एउटा इक्वेसन छ। यो इक्वेसनमा के देख्न सकिन्छ त भन्दाखेरि x हरू चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलहरू हुन्। x भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो र y भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल। अब डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भनेको के हो त भन्दाखेरि यो इक्वेसनमा x को भ्यालु त हामीले जे पनि हाल्न सक्छौँ हैन, x त y मा डिपेन्ड छैन, तर y चाहिँ x मा डिपेन्डेन्ट छ, किनभने x को भ्यालु कस्तो खालको हामीले युज गर्छौँ त्यो अनुसार y को भ्यालु आउने गर्छ। अर्को कुरा यहाँ सम्झिनु पर्ने, x को हाइएस्ट पावर कुनै पनि इक्वेसनमा कति हाइएस्ट पावर छ त्यसलाई चाहिँ डिग्री भन्ने गरिन्छ। फेरि एकचोटि, highest power of independent variable, dependent भन्दा पनि इन्डिपेन्डेन्ट भेरिएबल। पछि पछि चाहिँ हामीले अलि हायर क्लासहरूमा पढ्दाखेरि चाहिँ यो y को कुराहरू पनि हामी सबै मिलाउनु पर्ने हुन्छ, तर यहाँनिर इक्वेसन दिँदा यतापट्टि डिपेन्डेन्ट भेरिएबलको जहिले पनि डिग्री 1 नै हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबलको डिग्री अनुसार हामी चाहिँ हेर्ने गर्छौँ। सो इन्डिपेन्डेन्ट भेरिएबलको हाइएस्ट डिग्री x को कति छ, 2 छ हैन, हाइएस्ट डिग्री 2 छ। सो यदि कुनै पनि इक्वेसनमा हाइएस्ट डिग्री 2 छ भने, डिग्री 2 छ भने त्यसलाई चाहिँ क्वाड्रेटिक इक्वेसन भन्ने गरिन्छ, ठिक छ। डिग्री 1 भयो भने त्यसलाई लिनियर भनिन्छ। जस्तै y is equals to ax plus b भन्ने इक्वेसनमा डिग्री 1 छ, सो यसलाई लिनियर इक्वेसन भनिन्छ। त्यसै गरी डिग्री 3 भयो भने यसलाई क्युबिक भनिन्छ। Suppose y is equals to ax cube plus bx square plus cx plus d यस्तो टाइपको इक्वेसन छ भने यहाँनिर हाइएस्ट डिग्री अफ x कति छ, 3 छ, सो यस्तोलाई क्युबिक भन्यो। सो क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ हाइएस्ट डिग्री 2 भयो भने चाहिँ त्यसलाई हामी के भन्ने रहेछौँ त, त्यसलाई हामीले क्वाड्रेटिक इक्वेसन भन्ने रहेछौँ। अब हामीले मेनली सल्भ गर्नुपर्ने, ग्राफ निकाल्नुपर्ने तिनवटा प्रकारको क्वाड्रेटिक इक्वेसनहरूको ग्राफ निकाल्छौँ। जस्तै y is equals to ax square यस्तो खालको क्वाड्रेटिक हुनसक्छ। अर्को y is equals to ax square plus c भन्न सक्छौँ, यस्तो खालको फर्ममा आउन सक्छ। अर्को भनेको y is equals to ax square plus bx plus c। अब हामीले मेनली सल्भ गर्ने क्वाड्रेटिक इक्वेसन भनेको यस्तै टाइपको हुन्छ, कि त ax square हुन्छ कि ax square plus c हुन्छ, ax square plus bx plus c हुन्छ। यहाँनिर a, b र c चाहिँ कन्स्ट्यान्टहरू हो। कन्स्ट्यान्ट टर्म भनेको अब कुनै पनि नम्बर हुन पायो, कुनै पनि रियल नम्बर 1, 2, 3, root under 3, e, pi जे पनि एक्सेट्रा जे पनि हुन पाउँछ, त्यसले हामीलाई खासै फरक पर्दैन, किनभने यसको भ्यालु त हामीलाई न्युमेरिकल्ली थाहा नै हुन्छ हैन। सो अब हामी ग्राफ बनाउनेतर्फ लागौँ। सपोज एउटा सिम्पल एक्जाम्पल लिउँ, के छ त, हामीले suppose y is equals to ax square भन्ने एउटा इक्वेसन छ जहाँ चाहिँ a को भ्यालु 1 छ। That is के भयो त, y is equals to 1 into x square भनेपछि x स्क्वायरको हामीले ग्राफ बनाउनु पर्ने छ। यसको लागि के गर्छौँ त भन्दाखेरि हामीले केही पोइन्ट्सहरू लिने गर्छौँ। त्यो पोइन्ट्सहरू चाहिँ अब सजिलोको लागि तपाईँले कस्तो सजिलो हुन्छ, कत्रो ग्राफ बनाउने हो, कतातिर प्लट गर्ने हो, त्यो अनुसार तपाईँले हेर्नुभयो भने सजिलो हुन्छ। जस्तै अब म यहाँनिर केही नम्बर अफ पोइन्ट्सहरू चुज गर्छु, त्यसपछि ग्राफ बनाउँला। सपोज एक्सको भ्यालु 0 भयो भने यहाँनिर एक्सको भ्यालु 0 भने y is equals to 0 को स्क्वायर भनेको 0 हुन्छ हैन। अब अर्कोचोटि एक्सको भ्यालु 1 भयो भने 1 स्क्वायर भनेको 1 नै हुन्छ यहाँ हैन। त्यसै गरी एक्सको भ्यालु -1 भयो भने पनि 1 नै हुन्छ। अर्को दुईटा भ्यालु पनि लिउँ, ग्राफ बनाउन अझै सजिलो हुन्छ। जतिवटा भ्यालु लिनुभयो त्यति नै एकुरेट ग्राफ आउँदै जान्छ हैन। म चाहिँ के भन्छु भने म्याक्सिमममा 8वटा पोइन्ट, मिनिमममा 5वटा पोइन्ट जति लिनुभयो भने चाहिँ तपाईँको ग्राफ टेन्टेटिभली एउटा राम्रो फिगरेटिभ तरिकाले देखिन्छ। अर्को मैले 2 लिएँ भने y को भ्यालु अब y is equals to 2 square भने चाहिँ 4 हुन्छ। अब x को भ्यालु -2 लिएँ भने -2 को स्क्वायर भनेको 4 हुन्छ। सो हामीसँग यो 5वटा पोइन्टहरू आयो हैन। अब यसलाई मैले ग्राफिकल्ली रिप्रेजेन्ट गर्नु पर्यो, हेर्नु है। अब यसलाई ग्राफिकल्ली रिप्रेजेन्ट गर्नु पर्यो। सो मेरो ग्राफ एक्ज्याक्ट करेक्ट नहोला, तर म तपाईँहरूलाई टेन्टेटिभ आइडिया चाहिँ दिन्छु। सपोज यसरी मैले लाइन बनाएँ, यहाँनिर 1 2 3 4 5 1 2 3 4 यसरी मैले बनाएँ। यहाँनिर डिस्टेन्सहरू इक्वल छैन होला, तर तपाईँलाई टेन्टेटिभ आइडिया आइहाल्छ। 1 2 3 4 यो भयो एक्स एक्सिस, यो भयो वाइ एक्सिस। पहिलो पोइन्टले के भनेको छ, एक्स 0 वाइ 0 भनेपछि हाम्रो पहिलो पोइन्ट, अब यसलाई यसको लागि अर्को कलर युज गरौँ। सपोज हाम्रो पहिलो पोइन्ट यो भयो 0, 0 भयो। अर्को छ 1, 1, यसले 1 जनाउँछ, यसले गाडा भयो जस्तो छ, यसले 1 जनाउँछ, यसले 2 जनाउँछ, यसले 3, यसले 4, -1, -2, -3, त्यसै गरी यता 1 2 3 र 4। ठिक छ, पहिलो पोइन्ट हाम्रो यो भयो। अब दोस्रो पोइन्ट भनेको हाम्रो के हुन जान्छ त भन्दाखेरि दोस्रो पोइन्ट भनेको चाहिँ 1, 1 छ भनेपछि यो हाम्रो दोस्रो पोइन्ट हुन गयो हैन, 1, 1। अर्को -1, 1 छ, -1, 1 भनेपछि यो अर्को पोइन्ट भयो। अर्को पोइन्ट छ हाम्रो 2, 4, 2, 4 यहाँ एउटा पोइन्ट भयो। त्यसै गरी -2, 4 यहाँनिर पोइन्ट भयो। अब फ्री ह्यान्डले यसलाई सबै पोइन्टहरूलाई जोड्दै जानु, कन्टिन्युस कर्भ बनाउने, काहीँ पनि नभाँचियोस्। जस्तै यसरी यो पोइन्टबाट यतापट्टि बनाउने होइन, यसरी यो दुईटा पोइन्ट जोड्ने होइन, हैन, यो दुईटा पोइन्ट जोड्ने होइन, जस एउटा अब यो पोइन्ट जोडेर यहाँबाट यसरी जोड्ने भन्दा पनि कन्टिन्युस कर्भ चाहिँ यसरी बनाउने, यसरी कन्टिन्युस कर्भ बनाउने। सो टेन्टेटिभली यस्तो खालको एउटा ग्राफ बन्ने गर्छ। सो यो चाहिँ हाम्रो y is equals to x स्क्वायरको graph हो। किन यस्तै खालको ग्राफ बन्यो भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै हामीले डिस्कस गर्दै गर्दा हामीले देख्न सक्छौँ। सपोज अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ त हाम्रो y is equals to -1/2 x square भन्ने क्वेसन छ। अब यहाँनिर x र y को भ्यालुहरू हालौँ। x को भ्यालु 0 हाल्यो भने -1/2 इन्टु 0 भनेको 0 नै भयो। त्यसै गरी x को भ्यालु मैले 2 हालेँ भने यो भनेको त x square भने चाहिँ 4 दिन्छ, -1/2 इन्टु 4 भनेको -2 दियो। त्यसै गरी -2 हाल्यो भने -2 को स्क्वायर पनि 4 हुन जान्छ। सो -1/2 into -2 को स्क्वायर भनेको -1/2 इन्टु 4 हुन्छ। यो भनेको यसले कति दियो त -2 नै दियो। त्यसै गरी अर्को पोइन्ट मैले 4 हालेँ भने -1/2 इन्टु 4 स्क्वायर भनेपछि -16/2 भनेको यहाँ -8 आयो। त्यसै गरी -4 हाल्यो भने पनि -8 आउँछ, किनभने -4 को स्क्वायर भनेको नि 16 नै हुन जान्छ। सो हामीसँग यो पाँचवटा पोइन्टहरू आयो। अब यही अनुसार चाहिँ हामी ग्राफ प्लट गरौँ एकचोटि। मैले यसरी एउटा लाइन तानेँ, यतापट्टि 1 2 3 4, यतापट्टि 1 2 3 4 5 6 7 8 र यतापट्टि 1 2 3 4 5 6 7 8, यहाँनिर 1 2 3 4, यतापट्टि एक्स एक्सिस, यतापट्टि वाइ एक्सिस, ठिक छ। अब हामीले यो पोइन्टहरूलाई चाहिँ यहाँ देखाउनु पर्यो। सो हाम्रो पोइन्ट्सहरू हेरौँ। सुरुको पोइन्ट छ 0, 0, सो यो यहाँनिर भयो 0, 0। अर्को छ 2, -2, यतापट्टि पोजिटिभ वाइ एक्सिस भयो, यतापट्टि नेगेटिभ वाइ एक्सिस भयो, यतापट्टि माइनस वाइ हुन्छ भ्यालु। सो यतापट्टि -1, -2, -3, -4 जाने गर्छ। अब अर्को पोइन्ट कति छ त हाम्रो भन्दा 2, -2 भनेपछि 2, -2 यहाँ पर्न गयो, यो त 1 2 भयो, 2, -2। त्यसै गरी -2, 2, यतापट्टि -1, यतापट्टि -2, -3, -4 छ। सो -2, 2 भनेको यो पोइन्ट -2, 2 भयो। अर्को पोइन्ट छ हाम्रो 4, -8, 1 2 3 4, 4, यहाँ -4 छ, -5, -6, -7, -8। सो यो पोइन्ट हाम्रो यहाँनिर पुग्न गयो, यहाँ यो पोइन्टतिर पुग्न गयो। त्यसै गरी अर्को पोइन्ट हामीसँग -4, -8 छ, सो यो पोइन्ट यहाँनिर पुग्न गयो। सो अब यो सबैलाई जोडौँ भने, यसरी जोड्यौँ भने यसले हामीले ठ्याक्कै अगाडिकै जस्तो देखिन्छ तर हल्का उल्टो फर्ममा। सो अब यो दुईटा ग्राफहरू हेर्नु, अब म यहाँ एउटा ग्राफ बनाएरै देखाइदिन्छु। पहिलो दुईटा ग्राफ अगाडिको र सेकेन्डको ग्राफ बनाएर हेरौँ। पहिलो ग्राफ यस्तो फर्ममा आएको थियो हैन, र दोस्रो ग्राफ चाहिँ यस्तो फर्ममा आएको छ। दुईटा ग्राफ ठ्याक्कै अपोजिट फर्ममा आएको छ हैन। अब यहाँबाट के देख्न सकिन्छ भन्दाखेरि दुईटै ग्राफको के छ त, टर्निङ पोइन्ट चाहिँ, turning point is at origin, turning point ओरिजिनमा छ। टर्निङ पोइन्ट भनेको यो जुन पोइन्ट छ नि जहाँबाट ग्राफ फर्केको छ, कतातिर फर्केको छ भन्ने कुरा चाहिँ यो 0, 0 ले डिटरमाइन गर्यो हैन। अब अर्को कुरा, हामीले त y is equals to ax square भन्ने ग्राफको हेरिरहेको थियौँ, किनभने पहिलो इक्वेसन हाम्रो y is equals to x square थियो र अर्को इक्वेसन भनेको -1/2 x square थियो। अब पहिलो इक्वेसनमा a is equals to 1 छ भनेपछि पोजिटिभ भ्यालु छ, दोस्रो इक्वेसनमा a is equals to -1/2 छ जुन चाहिँ नेगेटिभ छ। जब a को भ्यालु चाहिँ पोजिटिभ छ, प्याराबोला अपवर्ड गएको छ, प्याराबोला is upward. हेर्नु त यो ग्राफमा y is equals to x square को ग्राफ, यो जुन ग्राफ हामीले बनाएको छौँ, यो जुन ग्राफ छ यसरी गएको, यो चाहिँ y is equals to x square को ग्राफ हो। A को भ्यालु पोजिटिभ हुँदाखेरि ग्राफ यसरी माथि गइरहेछ हैन, र a नेगेटिभ हुँदाखेरि प्याराबोला is downward, डाउनवर्डतिर गएको छ कि छैन त, a is equals to -2 छ। सो हामीले यहाँबाट के भन्न सक्छौँ भन्दाखेरि a को भ्यालु पोजिटिभ भयो भने प्याराबोला माथितिर जाने रहेछ, a को भ्यालु नेगेटिभ भयो भने यो जुन टर्निङ पोइन्ट छ टर्निङ पोइन्टभन्दा तलतिर आउने रहेछ भन्ने कुरा थाहा भयो। र अर्को कुरा ग्राफ चाहिँ, graph is symmetrical about y axis, y एक्सिससँग चाहिँ हाम्रो ग्राफ सिमेट्रिकल छ भन्ने कुरा पनि थाहा पाइन्छ यहाँबाट। सो यो तिन चारवटा कुरा चाहिँ दिमागमा याद गर्नु होला। यसको थ्योरिटिकल एस्पेक्टहरू चाहिँ हामीले धेरै जान्न जरुरी पनि छैन। किन ए को भ्यालु पोजिटिभ हुँदाखेरि ग्राफ टर्न भयो भन्ने एन्सर चाहिँ अब यसको एन्सर अलि धेरै कम्प्लेक्सै छ। सो यो कुराहरूबाट चाहिँ तपाईँलाई आफै खोज्न मन लाग्यो अथवा ठिक छ मलाई अझै जान्न मन छ भन्ने छ भने क्वेसनहरू तल हालिदिनु होला। किन ए को नेचर अनुसार के हुन्छ भन्ने कुराहरू म तपाईँलाई आफैले मजाले बुझाइदिन्छु। तर राम्रो मार्क्स ल्याउनको लागि चाहिँ यो कुराहरू हामीलाई सेल्फ सफिसियन्ट कुराहरू छन्। अब एउटा अर्को सानो इक्जाम्पल हेरौँ। सपोज हाम्रो क्वेसन के छ भन्दा y is equals to 2x square plus 1 भन्ने क्वेसन छ। हामीलाई एसएलसीमा कहिले पनि सोध्दैन कि ग्राफ किन यतातिर गयो उतातिर गयो, यस्तो खालको क्वेसन सायदै सोध्ला। हामीलाई जस्ट एउटा ग्राफहरू बनाउन दिन्छ, तर यो कुराहरू पनि म बुझाइदिउँला अहिले। जस अब अघिकै जस्तो तरिका युज गर्ने, एक्स र वाइ गर्ने। सुरुमा एक्सको भ्यालु 0, एक्सको भ्यालु 0 हाल्दाखेरि के हुन्छ त 2 इन्टु 0 स्क्वायर प्लस 1 भनेको 1 आउँछ। त्यसै गरी एक्सको भ्यालु 1 हाल्यो भने 2 इन्टु 1 स्क्वायर प्लस 1 भनेको कति हुन्छ, 3 हुन्छ। त्यसै गरी माइनस 1 हाल्यो भने पनि 2 इन्टु माइनस 1 को स्क्वायर प्लस 1 भनेको 2 plus 1 is equals to 3, 3 भयो हैन। त्यसै गरी एक्सको भ्यालु 2 हाल्यौँ भने, एक्सको भ्यालु 2 हाल्यौँ भने 2 इन्टु 2 स्क्वायर प्लस 1 हुन जान्छ। यो भनेको 2 इन्टु 4 प्लस 1 भनेको 9 हुन गयो। त्यसै गरी माइनस 2 हाल्यौँ भने पनि 2 इन्टु माइनस 2 को होल स्क्वायर प्लस 1 भनेको 9 नै हुन जान्छ। सो यसको ग्राफ हामी बनाउन खोजौँ। सो अब यसको ग्राफको लागि मैले यसरी यहाँ एउटा भर्टिकल लाइन ड्र गर्छु, एउटा यसरी होरिजेन्टल लाइन। अब 1 2 3 4 5 6 7 8 9 10, यतापट्टि 1 2 3 4, यतापट्टि 1 2 3 4 5 6। अब यो y को भ्यालु र x को भ्यालु हेरेर मेरो ग्राफ कति ठुलो हुनुपर्छ भन्ने कुरा पनि तपाईँले ख्याल गर्नुहोला। तर एसएलसीमा त ग्राफ पेपरै दिन्छ, सो यसको बारे धेरै चिन्ता लिनु परेन। तर ग्राफ चाहिँ निट एन्ड क्लिन बनाउन खोज्नको लागि ठिक्कको एमाउन्टमा ग्राफ युज गरेर हैन, ठ्याक्क धेरै युज गर्यो भने पनि अनटाइडी देखिन्छ, राम्रो देखिँदैन हैन, धेरै इरोरहरू पनि आउँछ। सो ठिक्क स्पेस युज गर्न खोज्नु होला, त्यसले जे होस् धेरै फाइदा गर्छ। यो 1 2 3 4 5 6 7 8 9 10, यतापट्टि 1 2 3 4, यो -1 -2 -3 -4। सो प्लट गरौँ। एक्सको भ्यालु 0 हुँदाखेरि, एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु कति छ, 1 छ। सो हाम्रो पहिलो पोइन्ट यो हुन गयो। अर्कोले ड्र गर्दाखेरि सायद मजाले देख्नुहुन्छ होला, यो रेड युज गरौँ अहिलेको लागि। सो पहिलो पोइन्ट हाम्रो 0, 1 यो भयो। त्यसै गरी अर्को छ 1, 3, 1, 3 यो पोइन्ट भयो। त्यसै गरी -1, 3 यो पोइन्ट भयो हैन, -1, 3। अर्को छ 2, 9, 2, 9 भनेपछि यो पोइन्ट हुन गयो हाम्रो 2, 9। त्यसै गरी -2, 9 यो पोइन्ट हुन गयो। हामीले यसरी जोड्यौँ भने के हुन्छ त, यसले पनि एउटा हामीलाई यसरी कर्भ प्याराबोला नै दियो। तर के दियो त, पहिले हाम्रो टर्निङ पोइन्ट यो थियो, तर अहिले हाम्रो टर्निङ पोइन्ट चाहिँ एक स्टेप माथि सिफ्ट भयो। यो चाहिँ हाम्रो यो 1 को कारणले हुने गर्छ हैन। अब एक्जाम्पलहरू गर्दै गएपछि तपाईँले बुझ्दै जानुहुन्छ। यहाँ चाहिँ के बुझ्नु भन्दाखेरि सपोज हाम्रो इक्वेसन के छ भन्दा y is equals to ax square छ भने यसको जहिले पनि टर्निङ पोइन्ट भनेको ओरिजिन हुने गर्छ हैन। त्यसै गरी y is equals to ax square plus b छ, जहाँ b चाहिँ पोजिटिभ भ्यालु हो भने यसले के गरिदिन्छ त भन्दाखेरि y एक्सिसतिर एक स्टेप b step माथि लगिदिन्छ। यहाँनिर के छ त, b को भ्यालु 1 छ, यो इक्वेसनमा b को भ्यालु कति छ, 1 छ। सो यसले पोजिटिभ y एक्सिसतिर एक स्टेप सिफ्ट गर्दैछ, ठिक छ। यदि y को भ्यालु नेगेटिभ भइदियो भए, सरी b को भ्यालु नेगेटिभ भइदियो भए यसले b step नेगेटिभतिर y लाई सिफ्ट गरिदिन्छ। सजिलो छ हैन। x सँग नजोडी यतापट्टि जोडिया छ भने प्लस छ भने भ्यालु एक स्टेप y स्टेपतिर सिफ्ट हुने भयो। त्यसै गरी नेगेटिभ भ्यालु छ भने y step ओरिजिनभन्दा तल सिफ्ट हुने भयो हैन। सो यसलाई यसरी हेर्न सकियो। अब नेगेटिभतिरको सिफ्टिङको पनि एउटा ग्राफ बनाएर हेरौँ। अब हाम्रो इक्वेसन हामीले के लिन सक्यो भन्दा y is equals to 2x square minus 3 भनेर लियो। यहाँ हेर्नु है, नेगेटिभ छ भ्यालु, भ्यालु नेगेटिभ छ, ठिक छ। अब यसले कस्तो खालको चाहिँ असर पार्ला भनेर x र y भन्ने लिए मैले 0, -3, 1, -1 आउँछ, -1 हाल्यो भने -1, 2 हाल्यो भने 5, -2 हाल्यो भने 5। अब तपाईँले यो पोइन्टहरू त क्यालकुलेट गर्न सक्नुहुन्छ होला। जस्तै 0 हाल्यो भने y को भ्यालु 0 भयो भने के हुन्छ त, सरी x is equals to 0 भयो भने y is equals to 2 into 0 square minus 3 भनेको -3 हुन्छ। X is equals to 1 भयो भने y को भ्यालु 2 into 1 square minus 3 भनेको 2 minus 3 is equals to -1 हुन्छ। त्यसै गरी x is equals to -1 भयो भने y is equals to 2 into -1 को स्क्वायर माइनस 3 भनेको 2 माइनस 3 नै हुन्छ, -1, किनभने -1 को स्क्वायर भनेको 1 नै हुन्छ। त्यसै गरी x is equals to 2 भयो भने y is equals to 2 into 2 square minus 3 भनेको 8 minus 3 is equals to 5। त्यसै गरी x is equals to -2 को y is equals to 2 into -2 को स्क्वायर माइनस 3 भनेको 8 minus 3 is equals to 5 हुन जान्छ। यसरी मैले झिकेँ। अब हामी ग्राफ ड्र गरौँ। मेरो यहाँनिर भ्यालु y को भ्यालु 5 सम्म गएको छ पोजिटिभ साइडमा, नेगेटिभ साइडमा -3, यतापट्टि 2 2। सो यसलाई y, यसलाई नेगेटिभ y, यसलाई नेगेटिभ x, यसलाई x। x को भ्यालु मेरो 0 यो भयो, 1 2 सम्म गएको छ। नेगेटिभमा 0 -1 -2 सम्म, 1 2 -1 -2। त्यसै गरी y को पोजिटिभमा 5 सम्म गएको छ, 1 2 3 4, ल 6 सम्मै बनाएँ मैले, 1 2 3 4 5 6। त्यसै गरी नेगेटिभ साइडमा -3 सम्म, -1 -2 र -3 सम्म गएको छ। अब यसको ग्राफ ड्र गरौँ, यसको पोइन्टहरू हेरौँ अब। सो सुरुमा के छ त, 0, -3 छ, 0, -3। सो हाम्रो पोइन्ट यो हुने हो, पहिलो पोइन्ट 0, -3। त्यसपछि 1, -1 भनेपछि यो पोइन्ट चाहिँ हाम्रो 1, -1 हुने भयो, 1 छोपेछ केही छैन। त्यसै गरी -1, 1 भनेको यो पोइन्ट हुने भयो हाम्रो 1, -1 भनेको। अर्को छ 2, 5, 2, 5 भनेको यो पोइन्ट हुन गयो। त्यसै गरी -2, 5 भनेको यो पोइन्ट हुन गयो। अब यो सबै पोइन्टहरू जोडौँ। ग्राफ चाहिँ यस्तो फर्ममा आउनुपर्ने, तर अलिकति यो पोइन्ट्सहरू बिग्रेको कारण चाहिँ यस्तो फर्ममा आयो, तर पाराबोलिक ग्राफ नै हो। अब यो ग्राफबाट के कन्क्लुड गर्न सकिन्छ भन्दाखेरि अघि हामीले कुरा गरे जस्तै y is equals to ax square plus b छ अरे ग्राफ, हैन, ax square plus b छ। अब यसको टर्निङ पोइन्ट हाम्रो 0, -3 भयो, हैन, 0, -3 भयो। a को भ्यालु यहाँ हेर्नु त पोजिटिभ छ, +2 छ, भनेपछि ग्राफ अपवर्ड जाने भयो, अपवर्डतिरै गइरहेछ हाम्रो नियमअनुसार। र b को भ्यालु चाहिँ -3 आयो। अघि हामीले के भनेको थियौँ, पोजिटिभ भयो भने y एक्सिसतिर, पोजिटिभ y एक्सिसतिर यो बढ्छ, माथितिर जान्थ्यो, तर यहाँ नेगेटिभ -3 छ र 3 स्टेप हेर्नु त y मा डाउन गएको छ। हो, यही कन्सेप्ट हो यसको मेन। अब अर्को एक्जाम्पल, अर्को क्वेसन भनेको y is equals to minus x square plus 2 भन्ने क्वेसन छ। अब यसमा के छ त, a को भ्यालु चाहिँ नेगेटिभ छ र हाम्रो यो जुन b छ, b चाहिँ पोजिटिभ छ। सो हाम्रो ग्राफ अब यहीँबाट के डिटरमाइन गर्न सक्यो, सिम्पली हाम्रो ग्राफ यसरी तल जानु पर्यो, तर के हुनु पर्यो त, यो +2 भनेपछि टर्निङ पोइन्टबाट तल जानु पर्यो, +2 भनेपछि y को यसरी 2 स्टेप माथि पनि पुग्नु पर्ने हुन्छ। सो यसको पोइन्ट्सहरू हेरौँ, x र y। x को भ्यालु 0 भयो भने y को भ्यालु 2, 1 भयो भने 1 नै हुन्छ, -1 भयो भने 1 हुन्छ, 2 भयो भने -2 हुन्छ, त्यसै गरी -2 भयो भने -2 नै हुन्छ। यो पोइन्ट्सहरू त सजिलै निकाल्न सकिहालिन्छ। I त्यहीँनिर भ्यालु प्लग गरिदिने, अरू भ्यालुहरू त आइहाल्छ। सो अब ग्राफ हेरौँ। यसको ग्राफ भनेको चाहिँ x minus x, y minus y, यतापट्टि 1 2 1 2, यतापट्टि 1 2 -1 -2, माथि नै बनाउँदा ठिक होला, -1 -2 -3 नै भयो। अब 0, 2, एक्सको भ्यालु 0 वाइको भ्यालु 2 भनेपछि एउटा पोइन्ट यहाँनिर भयो, पहिलो पोइन्ट यहाँनिर सपोज 3 पनि छ। 1, 1, 1, 1 भनेपछि यहाँ भइदियो, -1, 1 भनेपछि यहाँ -1, 1 आयो। अर्को छ 2, -2, 2, -2 भनेपछि यहाँनिर पर्यो र -2, -2 यहाँनिर पर्यो। सो सबैलाई जोडिदिने हो भने यसरी पोइन्ट आउनुपर्ने हो। सो यहाँबाट के देखिन्छ त, अघि हामीले भने जस्तै ए को भ्यालु नेगेटिभ छ, हाम्रो टर्निङ पोइन्ट 0, 2 भयो, टर्निङ पोइन्टभन्दा डाउनवर्डतिर गएको छ, ग्राफ टर्निङ पोइन्टभन्दा डाउनवर्डतिर गएको छ र यहाँ पोजिटिभ भ्यालु छ। यतापट्टि जुन हामीले एएक्स स्क्वायर प्लस बी लेख्थ्यौँ त्यसमा यो बीको भ्यालु चाहिँ 2 छ। अब कुनै कुनै बुकमा अब कन्सटेन्टलाई सीले डिनोट गरेको छ, त्यो सी भन्नु र यहाँनिर बी भन्नु एउटै कुरा हो, सो त्यसमा कन्फ्युज नहुनु होला। यहाँनिरबाट टर्निङ पोइन्टबाट डाउनवर्डतिर गयो यो ए नेगेटिभ भएको कारण, र अर्को कुरा यो बीको भ्यालु पोजिटिभ छ, त्यही भएर पोजिटिभ वाइ एक्सिसतिर यो दुई स्टेप माथि पुगेको छ। सो यो कन्सेप्ट चाहिँ याद गर्नु होला। अब अर्को कुरा हामीले पढ्ने भनेको चाहिँ कुनै पनि हामीले जो ax square plus bx plus c हेरिरहेको छौँ इक्वेसन, क्वाड्रेटिक इक्वेसन। अब टर्निङ पोइन्ट भनेर हामी जुन डिनोट गरिरहेको छौँ, अहिलेसम्म त हामीले प्याराबोला नै बनाइरहेको थियौँ। अब कोनिक सेक्सन भन्ने पछि तपाईँहरूले हायर क्लासमा च्याप्टरहरू पढ्नुहुन्छ, त्यसमा चाहिँ यसले किन प्याराबोला रिप्रेजेन्ट गर्छ भन्ने कुराहरू तपाईँले पढ्नुहुन्छ। तर अहिलेको लागि क्वाड्रेटिक इक्वेसनले एउटा प्याराबोला रिप्रेजेन्ट गर्छ भनौँ। र अघिसम्म हामीले जुन एउटा टर्निङ पोइन्ट भनेर भनिरहेको थियौँ त्यसलाई चाहिँ भर्टेक्स भनेर भन्छ। प्याराबोलाको भर्टेक्सलाई चाहिँ टर्निङ पोइन्ट भनेर डिनोट गर्छ। अब यो पोइन्टमा चाहिँ हामी डाइरेक्टली टर्निङ पोइन्ट भन्ने कुरा कसरी भेट्न सकिन्छ होला कुनै पनि क्वाड्रेटिक इक्वेसनको, त्यो कुरा हेरौँ। टर्निङ पोइन्ट भेटेपछि त्यो वरिपरिको अब पोइन्ट्सहरू भेटेर हामीलाई ग्राफ बनाउन चाहिँ सजिलो हुन्छ। टर्निङ पोइन्टको एउटा थ्योरिटिकल एप्रोचै हेरौँ। सपोज हाम्रो इक्वेसन के छ, ax square plus bx plus c छ। अब यहाँबाट हामीले ए कमन लियौँ भने यहाँ एक्स स्क्वायर आउँछ, यतापट्टि बी बाई ए आउँछ, किनभने a into b by a भनेको बी हुन्छ। त्यसै गरी यता सी बाई ए आउँछ। अब ए एक्स स्क्वायर प्लस, मैले यो युज गरेर एउटा क्वाड्रेटिक इक्वेसन बनाउनको लागि के गर्न सक्छु, 2 into b by 2a into x गरेँ भने त यो 2 2 काटिन्छ, b by a b by a नै छ, एक्स जस्ताको त्यस्तै छ। यतापट्टि मैले बी बाई 2a को होल स्क्वायर लेखिदिएँ। अब यो यत्तिकै त लेख्न पाइन्न, माइनस पनि लेख्नु पर्यो, माइनस बी बाई 2a को whole square plus c by a पनि हुन गयो। सो अब यसलाई मैले के लेख्न सकेँ भन्दाखेरि x plus b by 2a को whole square plus c by a minus b square by 4a square। यो पोइन्ट त बुझ्नुभयो होला, यो a plus b whole स्क्वायरकै formula use भएको छ यहाँ, a square plus 2ab plus b स्क्वायरै use भएको छ। यो ए स्क्वायर भयो, यो 2, सरी यसलाई ए स्क्वायरै मानिदिउँ, 2 इन्टु ए इन्टु यो बी भयो, यो होल चाहिँ बी भयो plus b square. So x plus b by 2 को ए को होल स्क्वायर लेख्न पाइयो। त्यसै गरी अब a x plus b by 2a को होल स्क्वायर प्लस, अब यो दुइटाको एलसिएम लियौँ भने यहाँ 4ac minus b square by 4a square आउँछ। अब यो ब्राकेट खोल्यौँ, a x plus b by 2a को whole square plus 4ac minus b square by 4a आउँछ। ए र ए मल्टिप्लाई हुन्छ यतापट्टि। सो y भनेको चाहिँ हाम्रो के आयो? A into x plus b by 2a को whole square plus 4ac minus b square by 4a आयो। When x is equals to minus b by 2a, x को भ्यालु जब माइनस b by 2a यहाँ हाल्यौँ भने के हुन्छ त? Y is equals to a minus b by 2a plus b by 2a को whole square plus 4ac minus b square by 4a हुन गयो। यो पोर्सन 0 भयो। सो y को भ्यालु चाहिँ 4ac minus b square by 4a हुन्छ। So minus b by 2a भयो भने 4ac minus b square by 4a हुन्छ। सो हाम्रो भर्टेक्स भनेको चाहिँ minus b by 2a comma 4ac minus b square by 4a हुन्छ। यो चाहिँ हाम्रो भर्टेक्स भयो, ठिक छ। अब कुनै पनि तपाईले इक्वेसन दियो अरे, suppose y is equals to 2x square plus 4x minus 6 भन्ने इक्वेसन छ। अब यसलाई हामीले compare with ax square plus bx plus c गऱ्यौँ भने a को भ्यालु 2 छ, b को भ्यालु 4 छ र c को भ्यालु चाहिँ -6 छ। अब हामीले भर्टेक्स भेट्नु पर्यो भने direct vertex is equals to minus b by 2a comma 4ac minus b square by 4a, अब b को value -4 by 2 into 2 comma 4 into 2 into c को भ्यालु -6 minus 4 को स्क्वायर बाई 4 इन्टु 2, यो भनेको -4 by 4 comma -32 minus 16 by 8, यो कति आयो त? -1 कमा -8 आयो। सो हाम्रो भर्टेक्स चाहिँ के भयो त? -1 कमा -8 आयो। अरू अप्रोचहरू पनि छन् यसको भर्टेक्सहरू निकाल्न, तर यो फर्मुला याद गर्नुभयो भने अथवा जुन अगाडि हामीले कसरी भर्टेक्स निकाल्ने प्रुफ तपाईँले याद गर्नुभयो भने एक्जाममा तपाईँले डाइरेक्टली भर्टेक्स निकाल्न सक्नुहुन्छ। सो धेरै झमेला सहिराख्नु परेन त्यो कुरामा। सो यो मेथड चाहिँ मलाई लाग्छ अप्रोप्रिएट मेथड हुन जान्छ। अब यहाँबाट एक्स र वाइ छ, -1, सपोज अगाडिको इक्वेसन हाम्रो के थियो भन्दा y is equals to 2x square plus 4x minus 6। Suppose x को भ्यालु -1 हाल्यो भने y कति आउँछ त? 2 इन्टु -1 को square plus 4 into -1 minus 6, यो भनेको y is equals to 2 minus 4 minus 6 भनेको -8 आयो। यसरी नै तपाईँले भ्यालुहरू युज गर्न सक्छ। यो पहिले नै भेटिएको भ्यालुहरू म लेख्दैछु, -2 -6 1 0 -3 0, -1 कमा -8 त हाम्रो अगाडि निकालेको भर्टेक्सै भयो। अरू पोइन्टहरू अब यस्तो यस्तो पोइन्टहरू हाल्नु कि तपाईँको भ्यालु धेरै ठुलो चाहिँ नआओस्, सानो सानो भ्यालु आओस् ताकि ग्राफमा सानो एरियामा मजाले त्यसलाई प्लट गर्न सकियोस्। किनभने अब तपाईँले एक्सको भ्यालु 30 हालिदिनु भयो भने त वाइको भ्यालु कति आउँछ त? 2 इन्टु 30 को whole square plus 4 into 30 minus 6 भनेको यो आफैमा 30 इन्टु 30 भनेपछि 900, 900 इन्टु 2 भनेको 1800, 1800 प्लस 120 माइनस 6 भनेपछि यो भनेको 1920 माइनस 6 भनेको 1914 आउँछ। अब 30 कमा 1914 प्लट गर्नु त धेरै नै माथिसम्म जानुपर्ने हुन्छ। सो त्यो चाहिँ नगर्नु होला, यो अप्रोच युज नगर्नु होला। जति सक्दो सानो भ्यालु हालेर सानै ठाउँमा चाहिँ प्लट गर्न खोज्नु होला। अब यसको ग्राफ बनाउँदाखेरि यतापट्टि एक्स, यतापट्टि माइनस एक्सको भ्यालु, यतापट्टि वाइ, यतापट्टि माइनस वाइको भ्यालुहरू। अब यता 1 1 2 3 4 1 2 3 4 1 2 3 4, यतापट्टि 1 2 3 4 5 6 7 8। सो यो भ्यालुहरू भयो। यतापट्टि नेगेटिभको छ। पहिलो छ -1 comma -8, -1 comma 1 2 3 4 5 6 7 8। So एउटा पोइन्ट यहाँ हुन गयो। अर्को 0 comma -6, 0 comma 1 2 3 4 5 6, 0, -6 यहाँ हुन गयो। अर्को -2, -2, -6 भनेपछि अर्को भ्यालु यहाँ हुन गयो -2, -6। अर्को छ 1, 0, 1, 0 भनेपछि यो पोइन्ट पर्न गयो अर्को। र अर्को फाइनल भ्यालु छ -3, 0, -3, 0 भनेको यो पोइन्ट पर्न गयो। सो सबै पोइन्टलाई हामीले यसरी ड्र गऱ्यौँ भने हाम्रो चाहिँ प्याराबोला यो फर्ममा आउने गर्छ। सो हामीले भर्टेक्स कसरी निकाल्ने मेथड सिक्यौँ। भर्टेक्स निकालेपछि त्यो वरिपरिको तिन चारवटा मैले भने जस्तै पाँचवटा जति पोइन्ट लियो भने तपाईँको टेन्टेटिभमा राम्रो आउँछ। र यो स्केलहरू ठ्याक्कै एक्ज्याक्टली मिलाउनु होला, स्केल मिलेन भने नि ग्राफ नमिल्न सक्छ। 10 बाई 10 बक्सेसहरू लिँदाखेरि सजिलो होला। अब अर्को एउटा लास्ट क्वेसन हेरौँ यही सम्बन्धी। क्वेसन के छ त अब y is equals to minus x square minus 4x plus 5 छ। अब हामीले यसलाई comparing with y is equals to ax square plus bx plus c गऱ्यौँ भने a को भ्यालु -1, b को भ्यालु -4 र c को भ्यालु 5 छ। सो भर्टेक्स भनेको हाम्रो के थियो त minus b by 2a, 4ac minus b square by 4a। अब यहाँनिर भ्यालुहरू पुट गरौँ, minus minus 4, 2 into minus 1, 4 into a को भ्यालु -1, c को भ्यालु 5, b को भ्यालु -4 को square by 4 into minus 1। यतापट्टि के आयो 4 बाई -2, कमा यतापट्टि -20 minus 16 by -4, यो भनेको -2 आयो। -20 minus 16 भनेको -36, -36 divided by -4, so यो भनेको -2 बाई 9। सो हाम्रो भर्टेक्स भनेको चाहिँ -2 बाई 9 आयो, -2, 9। अब अरू पोइन्ट्सहरू अघिकै टेक्निकले भेट्नु होला, -2 9 आयो, त्यसै गरी -1 8, -3 8, 0 5, -4 5 1 0। यसरी पोइन्ट्सहरू झिक्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खालको पोइन्ट्सहरू आउँछ, ठ्याक्कै यो पोइन्ट्सहरूलाई चाहिँ प्लट गऱ्यो भने भइहाल्छ। सो अब यसलाई प्लट गरौँ, यो पोइन्ट्सहरू लिएर प्लट गरौँ, यतापट्टि एक्स, यतापट्टि वाइ, सरी माइनस एक्स, यतापट्टि वाइ, यतापट्टि माइनस वाइ। अब हाम्रो नेगेटिभमा रेन्ज यतापट्टि 1सम्म, 1 2 3 4 सम्मै बनाइदिउँ न। यतापट्टि -1 -2 -3 -4 -5 सम्म भयो। अब वाइतिर 1 2 3 4 5 6 7 8 9 10 सम्म बनायो। नेगेटिभतिर नि 1 2 3 4 5 6 7, तर वाइतिर हाम्रो कुनै पनि नेगेटिभ भ्यालु छैन। सो यतातिरको ग्राफलाई इग्नोर गर्दा नि हुन्छ। पहिलो छ -2, 9, -2 1 2 3 4 5 6 7 8 9 भनेपछि यो पोइन्टसम्म पुग्ने भयो -2, 9। अर्को छ -1, 8, -1, 8 भनेपछि यो पोइन्टमा पुग्छ -1, 8। त्यसै गरी -3, 8, -3, 8 भनेपछि यतातिर पर्ने भयो -3, 8, -3 8। अर्को छ 0 5 0 1 2 3 4 5 यहाँनिर पर्ने भयो, एक्सको भ्यालु 0 वाइको भ्यालु 5। अर्को छ -4, 5, 1 -1 -2 -3 -4 1 2 3 4 5, सो यहाँनिर पर्न गयो। अर्को छ 1, 0, 1, 0 भने चाहिँ यहाँनिर पर्यो। अब सबैलाई जोडिदिने हो भने यसरी जोड्दाखेरि यतापट्टिको एउटा पोइन्ट आएन, अथवा यो पोइन्ट या 1, 0 भन्ने पोइन्ट हामी नलिनौँ भने पनि केही फरक पर्दैन। सो यो पोइन्टलाई लिनौँ भने पनि केही फरक परेन, तर हेर्नु त यसलाई यसरी एक्सटेन्ड गर्दा हुन्छ। एक्सटेन्ड गर्दाखेरि एउटा प्याराबोला आयो र -2, 9 यसको भर्टेक्स छ। तपाईँले अगाडिको प्रपर्टिजहरू सम्झिराख्नु पर्दैन, कस्तो खालको ग्राफ बन्छ, के बन्छ भन्ने कुरा सम्झिनु त पर्दैन, किनभने तपाईँले करेक्ट पोइन्ट्स लिनु भएको छ र तपाईँलाई भर्टेक्स कुन हो थाहा छ भने कतातिर ग्राफ मोडिन्छ भन्ने कुरा त तपाईँले अभियसली थाहा पाइहाल्नुहुन्छ। तर त्यो थाहा पाइयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बनाएको ग्राफ चाहिँ साँच्चै नै करेक्ट छ कि छैन भन्ने थ्योरिटिकल्ली तपाईँले हेर्नु पर्यो भने चाहिँ त्यो अगाडि जुन कुरा हामीले अपवार्ड डाउनवार्ड, अब कति स्टेप वाइमा कति स्टेप माथि जान्छ, कति स्टेप तल जान्छ भन्ने कुरा सम्झिनु भयो भने चाहिँ जस तपाईँहरूलाई सजिलो हुन्छ पछि क्वेसनहरू गर्न। सो जेनरली यस्तै टाइपको क्वेसन्सहरू क्वाड्रेटिक इक्वेसन्सहरूमा यस्तै टाइपको क्वेसन्सहरू चाहिँ सोध्ने गर्छ। अब एबिसीको भ्यालु अलिकति धेरै अलिकति थोरै मात्रै चेन्ज गरेर दिने हो, नभए क्वेसन्सहरू चाहिँ जेनरली यस्तै लेभलमा सोध्ने हो। अब अर्को छ क्युबिक इक्वेसनको ग्राफ। क्युबिक इक्वेसन भने चाहिँ अघि हामीले भने जस्तै डिग्री कति हुनु पर्यो त? डिग्री 3 हुनु पर्यो। डिग्री 3 हुने भनेपछि suppose y is equals to x cube भन्ने इक्वेसन छ। अब यसको पोइन्ट्सहरू अघिकै जस्तो टेक्निक हो, सिर्फ पोइन्ट्सहरू भेट्ने, भ्यालु हाल्ने। 0 भयो भने 0 हुन्छ, 1 भयो भने 1, -1 भयो भने -1 हुन्छ, 2 भयो भने 8 हुन्छ, -2 भयो भने -8 हुन्छ। अब यसको ग्राफ बनाउँदाखेरि y minus y minus x, x भयो, एक्समा 0 1 2, यतापट्टि -1 -2, यतापट्टि 1 2 3 4 5 6 7 8, नेगेटिभतिर +1 +2 +3 +4 +5 +6 +7 +8 +9। ल यहीँसम्म बनाइयो, ठिक छ। अब 0, 0मा एउटा पोइन्ट छ, 0, 0, अर्को 1, 1मा छ, त्यसै गरी अर्को भनेको -1, 1मा छ, अर्को भनेको 2, 8मा छ, 2 2 1 2 3 4 5 6 7 8 भनेपछि यो पोइन्टतिर पर्न गयो। अर्को -2, 8, 1 2 3 4 5 6 7 8, अर्को यहाँनिर पर्न गयो। सो हाम्रो ग्राफ चाहिँ यस्तो खालको बन्ने भयो। यसलाई एक्सटेन्ड गरिदियो भने यो चाहिँ हाम्रो y is equals to x क्युबको cubic इक्वेसनको graph हुन जान्छ। अरू y is equals to -1/2 x cube बनाउनु भयो भने सपोज यसको ग्राफ बनाउनु पऱ्यो भने कस्तो होला त? अब त्यो हेरौँ एकचोटि। Y is equals to -1/2 x cube, यसको नि पोइन्ट्सहरू लिउँ, x, y। 0 भयो भने 0 नै हुन्छ, 2 लियो भने x2 भयो भने यो 8 हुन्छ, x cube भनेपछि 8 भयो, यतापट्टि -4 आयो, -2 लिनुभयो भने -8 आउँथ्यो, सो 4 भयो। त्यसै गरी अब यतापट्टि 3 लिनुभयो भने यो भनेको कति आउँछ? 27 minus 27/2 भनेको 13.5 आउँछ, -13.5 आउँछ। र अर्को -3 भयो भने 13.5 आउँछ यतापट्टि -13.5 यतापट्टि हो। सो अब यसलाई प्लट गर्नको लागि 0 1 2 3 1 2 3 यसरी लिएँ मैले। यहाँनिर x र माइनस x, यतापट्टि y minus y। अब x को रेन्ज भनेको 3 सम्म छ, 1 2 3, यतापट्टि -1 -2 -3। अब यतापट्टि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 सम्म जानु पर्यो। मैले चाहिँ 10 स्क्वायर बक्सेस लिएँ, 10 स्क्वायर बक्सेसमा 10 स्क्वायर बक्सको 1 युनिट भनेर लिएँ। त्यसै गरी यतापट्टि 1 2 3 4 5 6 7 9 10 11 12 13 14, यहाँ पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 सम्म लियौँ। ठिक छ। अब पोइन्ट्सहरू प्लट गरौँ। सुरु पोइन्ट भनेको 0, 0 छ, अर्को पोइन्ट भनेको 2, -2, -4 भनेपछि 2 1 2 3 4 यतापट्टि गयो 2, -4। अर्को छ 3, -13.5 3, यो चाहिँ 14 को पोइन्ट हो। अब यहाँनिर बिचमा पर्ने भयो, 13 र 14 को बिचमा चाहिँ 13.5 पर्ने भयो हैन।
अर्को पोइन्ट छ हाम्रो -3, -3 र 13.5। 13.5 भनेपछि यो पनि यतै बिचमा पर्ने भयो। यो 13 भयो, यो 14 भयो, 13 र 14 को ठ्याक्कै एक्ज्याक्टली बिचमा पर्ने भयो। सो यसको ग्राफ पनि कस्तो हुने भयो त, यहाँबाट जाने भयो, यसरी यसरी जाने भयो, यहाँबाट यसरी पोइन्टहरू आउँछ, यसरी जान्छ। सो यहाँ हेर्नु त ठ्याक्कै यो दुईवटा ग्राफमा, यो दुईवटा ग्राफ जुन छ यहाँनिर पहिले पोजिटिभ थियो, y is equals to x cube थियो, यो अगाडिको जुन छ 1 यहाँ पोजिटिभ छ, यहाँनिर नेगेटिभ भयो। अब यसले चाहिँ के गरिदियो त, रिफ्लेक्सन जस्तो भइदियो हैन। यो कुरा सम्झिनु परेन, तर थ्योरिटिकल्ली हेर्दाखेरि रिफ्लेक्सन हुने रहेछ। पोजिटिभ भयो भने चाहिँ पोजिटिभ एक्स एक्सिसको साइडबाट आएर ग्राफ यतापट्टि जाने रहेछ, तर नेगेटिभ भयो भने चाहिँ नेगेटिभ एक्स एक्सिस र पोजिटिभ why second क्वाड्रेन्टबाट ग्राफ सुरु भएर यतापट्टि आउनुहुन्छ, ठ्याक्कै एकअर्काको रिफ्लेक्सन जस्तो देखिने रहेछ। अब अर्को पोर्सन छ हाम्रो solution of quadratic and linear equation. यहाँ चाहिँ के भनेको हुन्छ भन्दाखेरि क्वेसनमा सल्भ ग्राफिकल्ली एउटा लिनियर इक्वेसन दिन्छ y is equals to ax plus b फर्मको, र अर्को y is equals to ax square plus bx plus c, यस्तो फर्मको दुईवटा इक्वेसन दिन्छ। एउटा चाहिँ लिनियर हुन्छ, अर्को चाहिँ क्वाड्रेटिक हुन्छ। अब यो दुईटै इक्वेसनले सेटिस्फाई गर्ने पोइन्ट्सहरू कुन कुन छ त भनेर हामीले भेट्नुपर्ने हुन्छ हैन। एक अर्कासँग मिल्ने दुईटा पोइन्ट्सहरू, अब कतिवटा पोइन्ट्सहरू सेम हुन सक्छन्, त्यो पोइन्ट्सहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सपोज यसको एउटा सिम्पल एक्जाम्पल हेरौँ, एउटा एक्जाम्पल गरेर चाहिँ बुझिहाल्नुहुन्छ। Y is equals to x square plus 7x plus 12 छ। अर्को हाम्रो इक्वेसन छ x minus y plus 7 is equals to 0 भन्ने छ हैन। सुरुमा यो इक्वेसनलाई हेरौँ, अगाडिकै मेथड युज गर्ने हो। सुरुमा भर्टेक्स झिक्नको लागि के गर्नु पर्यो, एबिसी को भ्यालु थाहा पाउनको लागि ax square plus bx plus सीसँग compare गर्दा ए को भ्यालु 1, बी को भ्यालु 7, सी को भ्यालु 12 आयो। सो हाम्रो भर्टेक्स भनेको चाहिँ के हुन्छ त, minus b by 2a, 4ac minus b square by 4a is equals to minus b भनेको minus 7 by 2 into 1 comma 4 into 1 into 7 sorry 12 minus b square भन्छ 7 को square by 4 into 1। यो भनेको कति आउँछ, यतापट्टि -3.5 आउँछ, यतापट्टि चाहिँ -0.25 आउँछ। ठिक छ, हाम्रो भर्टेक्स यो भयो। अब हाम्रो पोइन्ट्सहरू के के हुन सक्यो त, एक्स वाइ भनेको अब भर्टेक्स सुरुमै लेखौँ -3,5 -0.25, अर्को -3 हाल्यो भने यतापट्टि 0 आउँछ, -4 0 -2 2 -5 2 -1 6, यो पोइन्टहरू आउने भयो। अर्को हाम्रो इक्वेसन के छ, again x minus y plus 7 is equals to 0 छ, अथवा y is equals to x plus 7 पनि भन्न सकियो। र यसको पोइन्ट्सहरू चाहिँ एक्स कमा वाइ पोइन्ट्सहरू, सपोज एक्सको भ्यालु 0 भने वाइको भ्यालु 7, एक्सको भ्यालु -2 भयो भने वाइको भ्यालु 5, -6 भयो भने 1 आउँछ हैन। अब यो दुईटा ग्राफहरू हामीले प्लट गरौँ यो पोइन्ट्स अनुसार, एउटै ग्राफमा यो दुईटा पोइन्ट्सहरू प्लट गरेर हेरौँ के के भ्यालुहरू आउँदो रहेछ। Y minus y, x minus x। अब यसको रेन्ज भनेको चाहिँ यतापट्टि पोजिटिभ साइडमा भन्दा नेगेटिभ साइडमै धेरै रहेछ, 1 2 3 4 5 6 7 8 यो भयो। अब y को साइडमा 1 2 3 4 5 6 7 8 9, 31 2 3 4 5 6 7 8 9 10, 31 2 3 4 6 7 8 9 सम्म गयो। ल ठिक छ। अब सुरुमा यो प्याराबोलाको पोइन्ट्सहरू प्लट गरौँ। -3.5 भनेपछि यो 1 2 3 4 भयो, 3 र 4 को बिचमा यहाँनिर -3.5 भयो। अब -0.25 भनेपछि 0 र 1 को बिचमा 0.5 भयो र 0 र 0.5 को बिचमा 0.25। सपोज यो 0.5 भइदियो भने यो पोइन्ट चाहिँ 0.25 भयो। सो हाम्रो पोइन्ट चाहिँ यहाँनिर आउँछ, यहाँनिर आउने भयो हैन। अर्को छ -3, 0, -3, 0 यो पोइन्ट हुने भयो। अर्को छ -4, 0, -4, 0 यो पोइन्ट हुने भयो। अर्को छ -2, 2, -2, 2 यो पोइन्ट हुन गयो। अर्को छ -5, 2, -5, 2 यो पोइन्ट हुन गयो। सो यो पोइन्टहरू सबै हामीले जोड्ने हो भने यसरी जोड्दाखेरि हाम्रो एउटा प्याराबोला बन्छ। त्यसै गरी एक्स र वाई को पहिलो छ 0, 7, 0 1 2 3 4 5 6 7 यतानिर भयो। -2, 5, -2 1 2 3 4 5 यहाँ भयो एउटा। अर्को छ -6, 1, 1 2 3 4 5 6, 1। सो यहाँबाट यसरी हामीले लाइन तानिदिउँ भने हेर्नु त ठ्याक्कै यो पोइन्टमा यो पोइन्टमा काट्यो नि। सो हाम्रो सोलुसन चाहिँ कुन कुन पोइन्टमा काट्यो त यो एक्ज्याक्ट नहुन सक्छ, तर भेट्ने तरिका चाहिँ यही हो। अब तपाईहरुलाई गाह्रो भनेको प्लट गर्ने कुरामा गाह्रो हुन सक्छ। त्यसको लागि अब तपाईहरुले ग्राफमा चाहिँ कहाँदेखि सुरु गर्नुपर्छ भन्दा 0.25 अथवा 0.5 देखि सुरु गर्नुभयो भने सपोज 0.5, 1, 1.5, 2, 2.5 यो भ्यालुहरू लिनुभयो भने चाहिँ तपाईको सब भ्यालुहरूलाई चाहिँ समेट्न सक्छ यो कुराले र तपाईहरुलाई सल्भ गर्न सजिलो हुन्छ। सबै प्रब्लमहरू सोध्यो भने यस्तै तरिकाले गर्ने हो। अगाडिको जस्तै के गर्नु त सुरुमा भर्टेक्स भेट्ने, त्यसपछि पोइन्ट्सहरू प्लट गर्ने। त्यसै गरी अर्को जुन इक्वेसन दिएको छ वाइलाई एक साइडमा राख्ने, एक्स जतिले अर्को साइडमा राखेर फेरि त्यसको पोइन्ट्सहरू झिक्ने र प्लट गर्ने। र सपोज कस्तो आयो अरे भन्दा ग्राफ एउटा यस्तो आयो अरे, लाइन चाहिँ तपाईले पोइन्ट्सहरू प्लट गर्दा यतिसम्म आयो भने यो लाइनलाई स्केलले सिधा तानेर जहाँसम्म पुग्छ, जहाँ जहाँ काटिन्छ त्यहाँसम्म पुर्याउनु पर्यो। त्यति गरेपछि चाहिँ ठ्याक्कै हाम्रो सोलुसनहरू सबै निस्किन सक्छ। जेनरली प्रब्लम्सहरू चाहिँ यही तरिकाले नै सोध्ने गर्छ, सो धेरै गाह्रो चाहिँ नहोला। अब अर्को हामीले हेर्नुपर्ने भनेको solving quadratic equation by graphical method. Quadratic equation graphical मेथडले solve गर्नुको मतलब के हो भन्दाखेरि हामीले त्यसको रुट्सहरू भेट्नु पर्यो, रुट्सहरू भेट्नु पर्यो। रुट्स भनेको मतलब के भयो त भन्दाखेरि एक्सको यस्तो भ्यालुहरू चुज गर्नु पर्यो कि जसले गर्दा वाइ चाहिँ जिरो होस्। एक्सको यस्तो भ्यालु चुज गर्नु पर्यो जसले गर्दा वाइ जिरो होस्, त्यसलाई चाहिँ रुट्सहरू भन्ने गर्छ। अब ग्राफमा रुट्सहरू कसरी पत्ता लगाउन सक्यो त भन्दाखेरि सपोज यो त हाम्रो सिम्पल ग्राफ भयो, यो एक्स एक्सिस भयो, यो माइनस एक्स भयो, यो वाइ भयो, यो माइनस वाइ भयो। अब हामीले डिफाइन के गर्यौँ त एक्सको यस्तो भ्यालुहरू हुनु पर्यो जसले चाहिँ वाइलाई जिरो बनाओस्। सो यदि हाम्रो ग्राफमा त यहाँनिर हेर्नुहोस् त एक्स एक्सिसमा त एक्सको भ्यालु समथिङ हुन्छ तर वाइको भ्यालु जिरो हुन्छ। सो कुनै पनि पोइन्ट्सहरूले एक्स एक्सिसमा टच गर्यो भने, कुनै पनि पोइन्ट्सहरूले चाहिँ एक्स एक्सिसको पोइन्ट्सहरूमा टच गर्यो भने त्यसले हामीलाई रुट्स दिने रहेछ। मेन कन्सेप्ट चाहिँ यही हो। एक्स एक्सिसमा जुन जुन पोइन्टले छुन्छ, सपोज यो ओरिजिनमा पनि त 0, 0 0 हाल्दा 0 आउनुको मतलब पनि एउटा पोइन्ट्स हाल्दाखेरि वाइको भ्यालु 0 आयो र यहाँ आयो भने -1, 0मा आयो, सो -1 हाल्दा 0 आउने रहेछ, त्यो एउटा रुट भयो। त्यसै गरी यहाँ हाल्यो भने 3, 0 भयो, 3 हाल्यो भने 0 आउने रहेछ, यो एउटा रुट भयो। सो एक्स एक्सिसमा जुन जुन पोइन्ट्सहरू पर्छ, जुन जुन पोइन्ट्सहरूमा ग्राफले काट्छ, सपोज यसरी काटिदियो भने यो दुईवटा पोइन्टमा त एक्सको भ्यालु समथिङ छ, नन जिरो छ, why zero छ नि। सो यो पोइन्ट्सहरू चाहिँ यो ग्राफको लागि अथवा जुन इक्वेसनले यो ग्राफ दिन्छ त्यसको लागि रुट्सहरू हुन जान्छ। ठिक छ, मेन कन्सेप्ट चाहिँ यही हो। अब यसलाई एउटा क्वेसन गरेर हेरौँ। क्वेसन के छ त भन्दाखेरि Solve x square minus 2x minus 3 is equals to 0 graphically. अब यसलाई ग्राफिकल्ली गर्नु पर्यो। सुरुमा मैले के गर्छु, x square minus 2x minus 3 is equals to 0 छ, यसलाई म let y is equals to x square minus 2x minus 3 भनेर लेख्छु। यो एउटा लेख्ने कन्भेन्सन हो हैन। अब comparing with y is equals to ax square plus bx plus c गऱ्यौँ भने a को भ्यालु 1, b को भ्यालु -2, c को भ्यालु -3 आयो। सो यहाँबाट हामी भर्टेक्स भेटौँ। भर्टेक्स भनेको के भयो त, minus b by 2a, 4ac minus b square by 4a। So यहाँबाट क्यालकुलेसन गर्दाखेरि हाम्रो भर्टेक्स 1, -4 आउँछ हैन। अब x र y पोइन्ट्सहरू हेरौँ के के हुन सक्छ। अब एउटा 1, -4 भइहाल्यो, 2 हाल्यौँ भने हाम्रो इक्वेसन के छ, x square minus 2x minus 3 यहाँ y छ। अब 2 हाल्यौँ भने के आउँछ त, 2 square minus 2 into 2 4 minus 3 भनेपछि -3 आउने रहेछ। त्यसै गरी 0 हाल्यौँ भने -3 आउँछ, -1 हाल्यौँ भने पनि -1 को square minus 2 into -1 minus 3, यो भनेको 1 प्लस 2 माइनस 3 हुन्छ, यो पनि 0 नै आयो। त्यसै गरी 4 हाल्यौँ भने 5 आउँछ। सो अब यो पोइन्ट्सहरूलाई चाहिँ ग्राफमा प्लट गरौँ है। यो x भयो, यो y, negative y, यतापट्टि y, यतापट्टि नेगेटिभ x। भ्यालुहरू 1 2 3 4 5, 1 -1 -2 -3 -4 -5, यतापट्टि -1 -2 -3 -4 -5 -6, यतापट्टि 1 2 3 4 5 6 यसरी गयो। हाम्रो पहिलो पोइन्ट 1, -4, 1, 1 2 3 4 -4 यहाँ एउटा पर्यो। त्यसै गरी 2, -3, 2, 2, 1 2 3 एउटा पोइन्ट यहाँ पर्यो, 2, -3। अर्को पोइन्ट 0, -3, 0, -3 हुन्छ यहाँनिर पर्न गयो अर्को पोइन्ट। त्यसै गरी 3, 0, 3, 0 भनेपछि यहाँनिर पर्न गयो। अर्को छ -1, 0, -1, 0, सरी अलिकति यो ग्राफको भर्टेक्स मिस्टेक भएछ। 1, -4 भनेपछि 1, 1 2 3 4 यहाँनिर चाहिँ पर्नुपर्ने हो। 1, -4 भन्ने पोइन्ट 1, -4 यहाँनिर पर्यो। अर्को छ 2, -3, 2, 1 2 3 यहाँनिर पर्यो हैन, 2, -3। अर्को छ 0, -3, 0, -3 यहाँनिर पर्यो। अर्को छ 3, 0, 3, 0 यहाँनिर पर्न गयो। अर्को छ -1, 0 यहाँनिर पर्न गयो। त्यसै गरी 4, 5, 1 2 3 4 1 1 2 3 4 5 अर्को यहाँनिर पर्न गयो। अर्को छ -2, 5, -2 1 2 3 4 5 यहाँनिर पर्न गयो। सो यो सबैलाई जोडिदिउँ भने हाम्रो रिक्वायर्ड ग्राफ यस्तो आयो। हामीले कन्सर्न अघि हामीले कुरा गरे जस्तै एक्स एक्सिसमा चाहिँ कुन कुन पोइन्टले टच गर्यो त भन्दा एउटा यो एउटा यो भनेपछि एउटा -1, 0ले टच गर्यो, अर्को 3, 0ले टच गर्यो। भनेपछि के भयो त 3 -1 र एक्सको भ्यालु -1 र 3 हाल्दाखेरि 0 आउने भयो। सो -1 र 3 चाहिँ हाम्रो रुट्सहरू चाहिँ हुने भयो। सो क्वाड्रेटिक इक्वेसनमा जहिले पनि म्याक्स टोटल रुट्स 2 आउनुपर्छ। कहिलेकाहीँ अब इमेजिनेरी नम्बर्सहरू भन्ने हुन्छन्, त्यो चाहिँ त्यसमा प्लट गर्न सकिँदैन, तर पोजिटिभ नेगेटिभ भ्यालुहरू जुन आउँछ, जुन प्लट गर्न सकिन्छ, त्यो देखिने भ्यालुहरू चाहिँ यसरी आउँछ। सो यसलाई यसरी सल्भ गर्न सकिन्छ। अब प्रब्लम्सहरू यस्तै नै हुन् सबै, त्यो लिनियर्सहरूको प्रब्लमहरू पनि यस्तै हुन्, सबैलाई प्लट गर्ने हो, सल्भ गर्ने हो। कहीँनिर कन्फ्युजन भयो भने चाहिँ एकचोटि फेरि सोध्नु होला। सो हाम्रो च्याप्टर चाहिँ यहीँ सकिन्छ।